हामीले नि सोच राख्नुपर्छ क्या, त्यति सोच राखेर भोलि आफ्नै घरको जस्तै हाम्रो आँप फल्छ होइन, त्यो आँपलाई हामीले यहीँ चाहिँ ल्याएर आफ्नै अगाडि चाहिँ घर अगाडि दैलोतिर यतातिर राखेर बेच्न सक्यो भने त हाम्रो लागि आय आर्जन हुन्न, आयको स्रोत हुन्छ नि थोरै भए पनि।
यहाँ चाहिँ हाम्रो मिटिङ चलिरहेको छ।
अब चाहिँ नि के अरे कसैले चाहिँ नि अब मेवा लगाएको हुन्छ होइन, अब लिचीको सिजन आएको हुन्छ, त्यो चिज त हामीले गर्न सकिन्छ क्या भोलि। त्यो गऱ्यो भने त अलिअलि भए पनि आउँछ नि घरमा त केही भए पनि होइन। पहिला त्यो गरौँ क्या, त्यो त हुँदै गर्ने कुरा हो, भइहाल्छ। तर मेन चाहिँ नि पहिला यहाँ हामी कसरी जागरुक हुने, हामी कसरी हिँड्ने, पहिला त्यो गरौँ। त्यो त पछि त आउँदै किन हामी जागरुक भइसकेपछि त त्यो त अरू त कुराहरू त्यो त छँदैछ नि होइन, हुँदै गर्छ। तर मेन चाहिँ नि हामीमा जुन अलिक देखिरहेछ है, हामी अलिकति चाहिँ नि जागरुक हुनु पऱ्यो क्या। हामीमा चाहिँ नि कहिले हामी म भ्याउन्न, कहिले जुन भइरहेछ कहिले नआउने।
यहाँ निक्लेको थियो आन्टी, त्यो के के हाम्रो समाज झन् भेला भएर मिटिङ सिटिङ बस्यौँ हामी। प्रोग्राम अब हाम्रो राम्ररी बढ्दैछ अगाडि अझै। हाम्रो प्रोग्राममा निर्णय भएर सबै घरलाई जानकारी दिन हिँडिरहेछौँ हामी। अब आउने शनिबारदेखि हरेक घरको उपस्थित हुनुहोला र शुल्क 200-200 रुपियाँ सब घरबाट उठाइरहेछौँ हामीले। समितिलाई पनि अब बलियो बनाउनु पऱ्यो, अलि जागरुक बनाउनु पऱ्यो। हरेक घरको शनिबार कम्पलसरी आउनु होला। आजको हाम्रो प्रोग्राम पनि भइयो है, सबैसँग दर्ता शुल्क पनि उठाइयो, फाइन पनि प्रोग्राम गराइयो। अब हरेक शनिबार सबैजना आउनु होला। Heartily request from Siddhartha Tol Vikas Samiti.